यहाँ आमा समूहहरू हुनुहुन्छ। अब को को हुनुहुन्छ उहाँहरूले आफै भन्दै हुनुहुन्छ। बिहानभरिबाट निकै सेवा गरिरहनु भएछ। अब भनिदिनु त तपाईँहरूको आफ्नो सेवा।
जनसेवा आमा समूह सागर आज हाम्रो खाना खुवाउने पालो परेको छ र फेरि माथि नवजनसेवा आमा समूह
हजुर हजुर, अरू? हजुर, ल हजुर,
कुमलडाँडा र सागाटको अब साबिकको वार्ड 3 हो के अरे। अनि यो दुईटा ग्रुपले आजको यो कार्यक्रमलाई खानादेखि लिएर सरसफाइ सम्पूर्ण कार्यक्रम गर्ने
किचनको तर्फको कार्यक्रमहरू गर्दै हुनुहुन्छ। हस्, ल ल ल, खाना दिँदै हुनुहुन्छ।
किचन। खाने भएका छोरीहरू।
तपाईँहरूको कुन समूह अरे? नवजनसेवा कुमलडाँडादेखि हुनुहुन्छ। कुमलडाँडाबाट सेवा दिँदै हुनुहुन्छ। आज यहाँको कार्यक्रममा सहभागी हुँदै हुनुहुन्छ। भूषाल सर हुनुहुन्छ यहाँ, उहाँले निकै खटिनु भएको छ। आज 4-5 दिन भयो यहाँ। हजुरको शुभ नाम? विष्णु पौडेल हुनुहुन्छ सागारदेखि। हजुरको नाम? हो, ल धेरै धेरै धन्यवाद। उहाँदेखि आएर लक्ष्मणी भण्डारी त खैरिनी, सत्यवती खैरिनी हुनुहुन्छ 6बाट। निकै सङ्घर्ष गरिरहनु भएको छ। उहाँहरूलाई पनि उच्च सम्मान गर्नुहोला, भिडियोहरू सेयर गरिदिनु होला। यो सागारदेखि महिला आमा समूहले पनि आज उहाँहरूको पालो परेको छ, सेवा दिइरहनु भएको छ। तपाईँहरू यो भिडियोलाई पनि सेयर गरिदिनु होला। नवजनसेवा आमा समूह हुनुहुन्छ कुमल डाँडाबाट। कुमल डाँडा भन्नुभयो होइन? उहाँले आज प्रसादको कार्यक्रममा सेवा गरिरहनु भएको छ। धेरै निकै कोसिस गर्नुभएको। नमस्कार, यहाँ प्रसादमा वितरणमा हुनुहुन्छ, आफ्नो परिचय दिनु न। रवि नेउपाने हुनुहुन्छ। हजुर, हजुरको नाम? ल, उहाँ चाहिँ दिपेश ढकाल कुमल डाँडाबाट हुनुहुन्छ। उहाँले पनि निकै प्रसादीको कार्यक्रम आज लगभग, हजुर, आज लगभग कति पकाइसक्नु भयो?
60 किलो।
60 किलो पाकिसक्यो। अझै सम्भव 60 किलोले नपुग्ला, किनभने आज धेरैजना हुनुहुन्छ। आज पनि क्विन्टलबाट, अस्ति मैले भिडियो बनाएर क्विन्टल भनेको थिएँ, आज पनि क्विन्टलबाट माथि जाने सम्भावना उहाँले बताउनु भएको छ। हस् त, धेरै धेरै धन्यवाद। निकै सङ्घर्ष गर्नुभएको छ। जनसेवा आमा समूह हुनुहुन्छ सागारबाट चिया वितरण गरिरहनु भएको छ। आज दिनभरि नै यहाँ बसेर उहाँहरूले सेवा दिइरहनु भएको छ। चियाको पनि निकै भिडभाडको उपस्थित रहेको छ। यहाँ किचनमा आज हुनुहुन्छ खिमलाल भण्डारी, केशव भण्डारी हुनुहुन्छ। उहाँहरूले पनि बिहानदेखि निकै सङ्घर्ष गर्नुभएको छ। हिजो पनि आउनु भएको थियो, हिजोको भिडियो आएन, आजको भिडियो हेर्नु होला। हजुरले के अरे के जानु?
गोविन्द भण्डारी।
हजुर, होइन कुर्सी चाहिन्न क्या, केही चाहिन्न। बसेको कहाँ देखाउने हो त यहाँ उभि भन्नु के नाम?
गोविन्द प्रसाद भण्डारी।
रङ्गेबा के अरे गोविन्द प्रसाद भण्डारी हुनुहुन्छ रङ्गेबाबाट। भण्डारी हुनुहुन्छ उहाँको? ए ल, केशव भण्डारी सागाट। भनिदिनु न, आज कति जति पाकेको छ?
आज 80 किलो चामल पाकिसक्यो।
हजुर,
तरकारी ठुलो पतिलाका 2 पतिला पाकिसक्यो, दाल 2 पतिला पाको।
ल ल, आज 80 किलो चामल अहिलेको करिब 2:30 बजेको समयमा 80 किलो चामल पाकिसकेको छ भने अझै 2 डेप्ची तरकारी पनि उहाँले पकाइसक्नु भएको छ र यसले सायद आज नपुग्ला, धेरै भिडभाड रहेको पनि म तपाईँहरूलाई जानकारी गराउँछु। साथै उहाँहरूले जतिजना आए पनि पकाएर खुवाउने प्रतिबद्धता पनि गर्नुभएको छ। यो भिडियो हेरेर तपाईँहरू भोलि पर्सि आउनुहुने सबै महानुभावहरूले मेसो पाउनु भएन भने यहाँ किचन रहेको जानकारी पनि गराउँछु। हस् त, धन्यवाद।